अर्बौंको लगानी, हजारौंको पेसा रोजगार, नेपालकै प्रतिष्ठा कायम गरेको गोदावरी मार्बल फ्याक्ट्री आज यो अवस्थामा आइपुग्दाखेरि जिम्मेवार को रहने यो विषय टुङ्गिनु पर्छ। यति बेला ललितपुर क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसबाट उदय शमशेर राणा, नेकपा एमालेबाट चेतनाथ सन्जेल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बुद्धरत्न महर्जन लगायत 28 उम्मेद्वारहरू ललितपुर क्षेत्र नम्बर 1 को गाउँ गाउँ, टोल टोल, घर घर गएर स्थानीयलाई स्थानीय स्तरमै रोजगार सिर्जना गर्ने, स्थानीयलाई गाउँमै रहने वातावरण बनाउने बाचा बन्धन गरिरहेका छन्। म भने गोदावरी मार्बल फ्याक्ट्रीको यो भग्नावशेषमा उभिएर स्थानीय स्रोत परिचालन, पेसा, रोजगार, उद्योग र व्यवसायको सम्बन्धमा सोचिरहेको छु। यो उद्योग 2055 सालसम्म सञ्चालनमा थियो। यो पहाडका ढुङ्गाहरू मार्बलमा परिणत भइरहेका थिए। ती मार्बलमा परिणत भएका ढुङ्गाहरू सात समुद्र पारी हाम्रो देशको गरिमालाई लिएर गइरहेको थियो। देशले अर्बौंको राजस्व कमाइरहेको थियो। सँगसँगै यहाँका स्थानीय हजारौं मानिसहरूले पेसा रोजगारी पाइरहेका थिए। निजी लगानीकर्ताबाट खर्बौंको लगानी भएको यो फ्याक्ट्री देशमा भएको राजनैतिक खिचातानी, कांग्रेस र कम्युनिस्टहरूको बेवकुफीकै कारण आज यो हालतमा पुगेको छ। यो पहाड, जुन पहाडबाट यी ढुङ्गाहरू काटिए, ती ढुङ्गाहरू मेसिनले चिर्दै मार्बलमा परिणत भए। ती मार्बलहरू देशको गरिमा बन्दै विदेशका बजारहरूमा पुग्थे, जहाँबाट अर्बौंको राजस्व सिर्जना हुन्थ्यो। त्यही उद्योगमा अनेकन बहानाले कहिले कांग्रेस त कहिले कम्युनिस्टहरूले तालाबन्दी गरे, हडताल गरे, वातावरण विग्रहको आरोप लगाए, वन विनाश र प्राकृतिक प्रकोप जस्ता के त अभियोगहरू लगाए। त्यही अभियोग लगाउने क्रममा उनीहरूले राज्यलाई यति ठुलो योगदान गर्दै आएको हाम्रा नेपाली दाजुभाइहरूलाई आफ्नै घर परिवारमा बसेर पेसा रोजगार दिँदै आएको, प्राकृतिक स्रोत र साधनको उपयोगबाट औद्योगिकरण हुँदै गरेको एउटा ठुलो र राम्रो उद्योग अनाहकमा बन्द हुने परिस्थिति सिर्जना गरे। अहिले तिनै पार्टी र तिनै पार्टीका उम्मेद्वारहरू गाउँ गाउँ पुगेर आम नागरिकहरूलाई स्थानीय स्तरमा पेसा र रोजगारी सिर्जना गर्ने बाचा गरिरहेका छन्। सम्झनुहोस् त, यदि खाडी मुलुकहरूले आफूसँग रिजर्भ भएको तेल निकाल्दैनथे भने ती मुलुकहरू धनी भएका हुन्थे। त्यस्तै हो हाम्रा यी पहाडहरू, जहाँ यति बेला म मार्बल डाँडामा उभिरहेको छु। यो मार्बल डाँडा कुनै बेलाको गोदावरी मार्बल फ्याक्ट्रीको उत्खनन क्षेत्र हो। तपाईँले गोदावरी भन्ना साथैमा फुलचोकीको पहाडलाई सम्झनुपर्छ। यो त्यही फुलचोकीको पहाड हो जहाँ राणाकालदेखि फलामको उद्योग सञ्चालनमा थियो। त्यो फलामको उद्योग पञ्चायत कालमा आएर बन्द भयो। पञ्चायत कालमा थालनी भएको र राम्रो ढङ्गले सञ्चालनमा रहेको यो मार्बल फ्याक्ट्री 2055 सालमा आएर बन्द भयो। एकपछि अर्को ठुला उद्योगहरू, हाम्रा स्थानीय स्रोत र साधनहरू औद्योगिकरण हुनबाट वञ्चित हुँदै गए। जसरी उद्योगहरू बन्द हुँदै गए, उद्योगहरूलाई बन्द गर्दै लगियो, त्यस सँगसँगै स्थानीय पेसा र रोजगारहरू आम स्थानीय बासिन्दाहरूबाट छिनिँदै गयो र अहिले हाम्रा नागरिकहरू विदेश पलायन हुनको लागि बाध्य भइरहेका छन्। यदि गोदावरी मार्बल फ्याक्ट्री जस्ता फ्याक्ट्रीहरू नेपालमा सञ्चालन हुन दिइन्थ्यो भने हाम्रा नागरिकहरू विदेश गएर काम गर्नुपर्ने परिस्थिति हुँदैन थियो। फेरि पनि यदि स्थानीय स्तरमा पेसा र रोजगारीको सिर्जना गर्ने हो भने गोदावरी मार्बल फ्याक्ट्रीलाई फेरि पनि सञ्चालनमा ल्याउनुपर्छ। यो एउटा त्यस्तो फ्याक्ट्री थियो जुन फ्याक्ट्रीबाट मार्बल उत्पादन हुँदाखेरि आएका टुक्रा टाक्री ढुङ्गाहरूलाई क्रसिङ गरेर गिटी बनाएर बेच्न सकिन्थ्यो। मार्बल काट्दाखेरिका आएको धुलोलाई प्याकिङ गरेर कुखुराको लागि दाना बनाउनको लागि पठाइन्थ्यो। यानि कि गोदावरी क्षेत्रबाट उत्खनन भएको ढुङ्गाको एउटा चोइलो पनि, एउटा धुलो पनि खेर जान नदिइकन ती सबै चिजहरूलाई व्यवसायीकरण गरिएको थियो, पैसामा रूपान्तरण गरिएको थियो। यी र यस्तै फ्याक्ट्रीहरू निरन्तर रूपमा बन्द गराएर काङ्ग्रेस र कम्युनिस्टहरू स्थानीय स्तरमा पेसा र रोजगारीको सिर्जना गर्ने बाचा बन्धन गरिरहेका छन्। के भएका उद्योगहरूलाई बन्द गराउँदै लगेर पेसा र रोजगारी सिर्जना हुन सक्छ? देश आत्मनिर्भर बन्न सक्छ? त्यसैले ललितपुर क्षेत्र नम्बर 1 को एकजना उम्मेद्वारको हैसियतमा ललितपुर क्षेत्र नम्बर 1 मा रहेका तमाम मतदाताहरू, ललितपुर क्षेत्र नम्बर 1 मा रहेका तमाम नागरिकहरूमा म यो अपिल गर्न चाहन्छु कि गोदावरी मार्बल र गोदावरी मार्बल जस्ता अनेकन खानी र उद्योगहरू ललितपुर क्षेत्र नम्बर 1 मा सञ्चालनमा ल्याउन जरुरी छ। जहाँ जहाँ जुन जुन स्रोतहरू छन् ती स्रोतहरूको परिचालन गरेर ती भएका स्रोतहरूलाई पैसामा परिणत गर्नु जरुरी छ। त्यसो गर्न सकियो भने स्थानीय स्तरमा पेसा र रोजगारीको विकास त हुने नै छ, त्यो सँगसँगै राज्यले ठुलो मात्रामा राजस्व आम्दानी गर्न सक्छ र त्यो राज्यले आर्जन गरेको राजस्वमा स्थानीय नागरिकहरूको न्यूनतम रूपमा पनि 30% हिस्सेदारी सुनिश्चित गर्न सकियो भने हरेक स्थानीय नागरिकहरूले यहाँ भएका प्राकृतिक स्रोत र साधनहरूलाई औद्योगिकरण गर्नको लागि सहयोग गर्नेछन् भन्ने मेरो बुझाइरहेको छ। यदि साँच्चै तपाईहरू स्थानीय स्तरमा पेसा र रोजगारीको विकास होस्, ललितपुर क्षेत्र नम्बर 1 मा औद्योगिक वातावरण बनोस्। ललितपुर क्षेत्र नम्बर 1 मा स्थानीय स्रोत साधन परिचालन गरेर सञ्चालन हुने त्यस्ता उद्योगहरूबाट सिर्जना हुन जाने राजस्वमा नागरिकको हिस्सेदारी सुनिश्चित होस्। त्यस्तो प्रकारको नीति, त्यस्तो प्रकारको कानुन यदि तपाईँ बनाउन चाहनुहुन्छ र ललितपुर क्षेत्र नम्बर 1 को समग्र विकास र ललितपुर क्षेत्र नम्बर 1 मा बस्ने आम नागरिकलाई प्राकृतिक स्रोत र साधनबाट धनी बनाउन चाहनुहुन्छ भने म सनोज महतलाई दुई औँला उठेको हातको आकृति विजय प्रतीकमा मतदान गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।